हेर्नुहोस् त, यसरी यत्रो पैसा पक्रिँदा त्यसरी काम्दो रहेछ। हेलो साथीहरू, गुड मर्निङ, सेवा सेवा र नमस्कार। हजुरहरूलाई मेरो नयाँ दिन र मेरो नयाँ भिडियो। म चाहिँ भर्खर उठेको अनि हेर्नुहोस् न यहाँ दाजुहरूले चौकी अमिलो टिपिसक्नु भएको रहेछ। अनि यो अमिलो चाहिँ बजारतिर माग्नु हुँदैछ अरे, अनि त्यही भएर यो टिप्नु भएको रहेछ। अनि दाजु चाहिँ परदेखि कराउनु हुँदैछ, म चाहिँ भर्खर उठेको हिजो चिसोमा भिजेर ल। अनि यता
ए होइन माले।
ऊ माथि झुन्डिँदैछ। यस्तै यस्तै यस्तै। म त भर्खर उठेर हिजो चिसोमा भिजेर ल निकै बेरसम्म सुतिएछ। यो चाहिँ साथीहरू बजारतिर गाडीदेखि पठाउनुलाई ठिक पार्नु भएको रहेछ। अनि यस्तो नेभुहरू चाहिँ हाम्रोतिर पाइन्छ साथीहरू, हेर्नुहोस् है। दाजुहरू पनि बिहानै उठ्नु भएछ कि म चाहिँ अब मेरो नि कामहरू गर्नुपर्ने छ। अलिकति चिसो लागेर घर आउनु हुँदैछ, आवाज पनि अझै पनि छ हौ। नेभुवा हेर्नुहोस् न रोबोटमै। यो चाहिँ अब बजारतिर पठाउनुले पुऱ्याउनु जानु लाग्नु भएछ। त्यहाँ चाहिँ आफ्नै दुई ढोको यता नि यता। साथीहरू आजको हाम्रोतिरको मौसम हेर्नुहोस् त, वाउ वाला छ, कस्तो दामी छ आजको मौसम। हेर्नुहोस् न कस्तो राम्रो घाम लागिरहेछ। हाम्रो कान्छा चाहिँ रिसाइरहेको छ। घाम चाहिँ नि साथीहरू टाङरङ्गै आइसक्यो हेर्नुहोस्। हाम्रोमा चाहिँ बिहानै घाम आउँछ अनि यस्तो छ। आमाले चाहिँ घर बढार्दै हुनुहुन्छ। मेरो चाहिँ आजको पहिलो काम रहेको छ सब्जी टिप्ने काम साथीहरू। त्यसपछि भरे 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 चाहिँ अरू काम हुनेछ। र आजको दिन चाहिँ म पहिलो मेरो काम रहेको छ इस्कुसको मुन्टा टिप्ने। हेर्नुहोस् है इस्कुसको मुन्टा। र यो मुन्टा चाहिँ आज किन्ने मान्छेहरू आउनुहुन्छ अनि यो चाहिँ हामीले दिइपठाउनु पर्ने हुन्छ, टिपिदिनुपर्छ अनि उहाँहरू लानुहुन्छ। बिहानै आज नेभुवा पनि दाजुहरूले पठाउनु भयो बजारतिर। ए यो चाहिँ भित्र जानुपर्ने हुन्छ इस्कुसको मुन्टा टिप्नुलाई चाहिँ। हजुर पछि माबारमा मात्रै छ म। अब चाहिँ यो अलिक दिनपछि मात्रै, अलिक दिनसम्म मात्रै टिप्छौँ। त्यसपछि साथीहरू अलिक पछि चाहिँ फल्नु थालेपछि चाहिँ हामी अस्तिको हप्ता मात्रै नटिपेको कि हेर्नु न मसिनो मसिनो भइगएको। हेर्नु है इस्कुसको मुन्टा चाहिँ हाम्रोतिर यस्तो हुन्छ, यसरी टिप्नु पर्ने हुन्छ। यो इस्कुसको मुन्टा टिपेन भने साथीहरू एक हप्ता मात्रै नटिपेको हेर्नु न कति सानो सानो मुन्टा। या हप्तामा लामा उन्न है चिपचाक रहेछ आमा। यो साथीहरू एक हप्तामा एकचोटि टिप्यो भने नि मुन्टा ठुल्ठुलो हुन्छ क्या। हेर्नु न अस्तिको हप्ता मात्रै नटिपेको, नभ्याएर अनि घरमा टिप्न, अनि त्यही भएर हेर्नु मसिनो।
हाम्रो इस्कुसको घरै तर भत्किगयो है साथीहरू। दाजु चाहिँ तल हलो जोत्नु हुँदैछ, गोरु जोत्नु हुँदैछ। आजको मेरो पहिलो काम सब्जी टिप्ने काम होला।
अहिले यो लाएर उभिएन भने
तपाईँ आफै जानु नि?
उभिएन भने
कति दाना थियो दाजु ने बुवा?
150।
कसरी दिनुभएको?
5 रुपियाँ।
4 रुपियाँ 5 रुपियाँ दाना।
5। 5 रुपियाँ बट्टा जस्तै अन्त।
भाडा आफै तिर्ने?
उनीहरूले तिर्छ। सरेन। हजुर।
साथीहरू यति मुन्टा टिप्दाखेरि बिहानै बिहानै कति धेरै घाम आएको, पछि नै पो होला जस्तो। आमा घामले पोल्यो। मैले सब्जी टिपिसकेँ। अस्तिको हप्ता नटिपेर कस्तो मसिनो सिक्रै सिक्रा भइगएको छ। मैले सब्जी टिपेँ, गर्मी भयो। आजको हाम्रो सब्जी चाहिँ यति नै मात्रै निस्क्यो साथीहरू, इस्कुसको मुन्टा। अब जस्तो भए पनि घरलाई चाहिँ सिँगार्नु पर्ने हुन्छ त साथीहरू होइन, यो टाइममा चाहिँ। तर यो हिजोकोले मेरो अनि यो डोको चाहिँ आँगनमा राख्नु साह्रै नराम्रो क्या। के हो यो बोक्नु भएको? हजुर सर, हेलो सायरेमजी, लट्ठी बोक्नु भएको हो? हो, कहाँदेखि आउनु भएको हो? हलो जोतेर आउनु भएको? ए हलो जोतेर आएको अरे। गफ चाहिँ सानो गर्दै हाम्रो फुच्चीले। यो म कति घरमा कराइरहेको छु नि त सबैजनालाई साथीहरू, सामान ठिक ठाउँमा नराखेपछि। र हाम्रो चाहिँ दाजुले चाहिँ आज कलर गर्नुहुँदैछ घर, अनि म पनि सघाउँछु भनेको, फोहोर लाग्छ कपडामा भन्नुभयो, दाजुले नै कलर गर्नु हुने अरे। अब मेरो चाहिँ आजको दिन चाहिँ म घर सफा गर्छु साथीहरू। यस्तो पानी परेर आँगन पनि हिलै हिलो छ। यो तिरपल चाहिँ नि पानी धेरै परेर यो डिलहरू भत्किन्छ नि त। धेरै पानी परेको बेला यो डिल यसरी टाक्छौँ अनि यहाँ चाहिँ ताकि भित्र पानी पस्दैन र सुक्खा हिलो हुँदैन भनेर हो साथीको। त्यस्तो खतरावाला कलर चाहिँ हामी गर्दैनौँ। अनि अब सबैतिर चाहिँ कलर आज दाजुले गर्नुहुन्छ, म चाहिँ अरू नै काम गर्ने छु साथीहरू। ल हाम्रो घर चाहिँ दाजुले कलर गर्नुहुँदैछ साथीहरू। आजको दिन चाहिँ यहाँको फुल अब यता सबै दाजुले कलर गर्नुहुँदैछ, अनि यताको फुलहरू चाहिँ यता झारेर राखेको साथीहरू। अनि हाम्रोतिर चाहिँ फुलहरू राम्रो नजाक्ने रहेछ, हेर्नु न, सबै किनेर लिएको फुलहरू है। तर जाक्नु चाहिँ सकेको छ, उयो नै भएको छैन, फस्टेकै छैन। ल दाजुले चाहिँ किचनमा कलर लाउनु हुँदैछ। हाम्रो तिन चाहिँ कालो भइसक्यो साथीहरू, हेर्नु न, यताको घर पनि कालो भइसक्यो। म चाहिँ अब आँगन सफा गर्नुपर्ने हुन्छ।
फोहोर छ, मैले फुलहरू भाँचेर राखेको। अब यता चाहिँ दाजुले कलर गर्नु छ, म चाहिँ अब आँगन सफा गर्छु। आजको दिन चाहिँ साथीहरू म घर गोड्दै गोड्दै बढार्ने काम चाहिँ अब मेरो, अबको काम चाहिँ मेरो रहेको छ। घन्टाडे कत्रो घाम आएको साथीहरू हाम्रोतिर। आमाले चाहिँ सब्जी ल ल आमाले चाहिँ यहाँ सब्जी मैले पनि टिपेको, आमाले चाहिँ निगुरो नि टिप्नु भयो। हेर्नुहोस् हाम्रोतिर निगुरो नि हुन्छ त्यस्तो खालको। अनि दाजु चाहिँ अब यहाँ घरमा चाहिँ कलर लाउनुलाई टेप टाल्नु हुँदैछ, हाम्रो ठुलो भाइ चाहिँ त्यहाँ। अनि दाजुले यता चाहिँ कलर लगाइसक्नु भयो, लगाइसक्नु भएको छैन, यता तल्लोपट्टि अलिकति पुगेन छ साथीहरू। अब बजार गएर फेरि ल्याउनु पर्ने हुन्छ। हेर्नु न त्यति मात्रै कलरले पुग्यो, त्योभन्दा मुनि पुगेकै छैन अब यता। अनि दाजुले अब यता कलर गर्नुहुन्छ, म यता घर गोड्दैछु। अब यो फुलहरू राख्नुपर्ने हुन्छ। अनि आमाले चाहिँ सब्जी उयो गर्नुहुँदैछ। आफ्नो आफ्नो कामतिर छन् साथीहरू। हामी चाहिँ फुपू भँदै यसरी झार गर्दैछौँ साथीहरू।
बाछा बाना खाएको कि के हो?
यहाँ हेर्नुहोस् साथीहरू, निगुरो हेर्नुहोस् है, ठुलो खालको निगुरो, यसरी यस्तो खालको निगुरो हाम्रोतिर पाइन्छ।
यस्तो
यस्तो हाम्रो आमाले चाहिँ कतिको आज बेच्नु हुँदो रहेछ यस्तो।
यस्तो हामी बेच्छौँ हप्तामा 1500 1200 2200 को बेच्छौँ हामी।
काकीले लानुहुन्छ। यहाँदेखि कसरी लानुहुन्छ काकी?
यहाँदेखि बोकेर
बोकेर। बोकेर।
हाम्रो त गाउँमा 50 रुपियाँ मुठा बिक्छ।
खरिद गरेर कसरी लान छ?
खरिद गरेर चाहिँ कसरी लानुहुन्छ?
ए खरिद
हजुर
गरेर 25ले,
25ले। तल कसरी बेच्नुहुन्छ?
तल लगेर 50ले।
ए बोक्नुपर्छ नि त होइन?
अन्त कति नमिठो हुन्छ।
त्यही त। अनि तपाईँले नि बोकेर लानुपर्छ,
खाजा खानुपर्छ
खाजा खानुपर्छ, आउँदाखेरि गाडी भाडा तिर्नुपर्छ।
खाजा पनि खानु पर्यो।
अनि हाम्रो काकीले चाहिँ जहिले हाम्रो घरको सब्जी चाहिँ लानुहुन्छ।
आउँदा जाँदै।
हेर्नुहोस् न, यो हाम्रो बारीमा यस्तो निगुरो चाहिँ पाइन्छ। अनि हाम्रो मम्मीले जहिले बेच्नुहुन्छ। अनि मैले अघि बिहानै टिपेको करेलाको मुन्टा पनि काकीले नै, ए इस्कुस करेला त तिते करेला लगाएको रहेछ है, इस्कुस भन्दो रहेछ नि।
इस्कुस इस्कुसै मलाई
अनि हाम्रो सायरम चाहिँ यहाँ टिभी हेर्दै हुनुहुन्छ, मोटो पातलो। अनि मैले अघि बिहानै टिपेको इस्कुसको मन्डा पनि काकीले नै लानुहुन्छ यहाँ। आज त घाम त कति धेरै घाम लागेको। ए काकी अघिको
यो मुठा बनाएको
ल इस्कुसको मुन्टा त साथीहरू सानो घाम लागेको छैन, कत्रो घाम लागेको, चट घामले आँखै पल्टिने गरी। दाजुले चाहिँ कलर गर्नु हुँदैछ घर पर पारिपट्टि, यो पारिपट्टि अरे पल्लो घर दाजुले कलर गर्नु हुँदैछ। यसरी टेप टाली टाली कलर गर्नु हुँदैछ। के साह्रो घाम, आज त काम गर्नु लास्टै गाह्रो भइरहेछ साथी। आज त मेरो घर गोड्ने काम हो साथीहरू। घर गोड्दा गर्दा घाम लागेर अनि यहाँ टक्क घरमा बसेको त के को पैसा यति धेरै क्या, हेर्नुहोस् न, घरमै लडिबसेको पैसा त्यत्तिकै भेटाएको भनेर कहाँ पाउनु, के को पैसा यति धेरै। वा कहिले साथीहरू आफूले यति धेरै पैसा कमाउनु हो, हेर्नुहोस् त। यसरी यत्रो पैसा पक्रिँदा त्यसरी कामदो रहेछ। साथीहरू यो मेरो पैसा होइन, अरूकै पैसा हो, त्यही पनि एकछिन छुनु पाउँदाखेरि चाहिँ ओहो मेरो कहिले यत्रो पैसा, म कहिले यति पैसा पक्रिन पाउनु जस्तो लाग्दो रहेछ। यहाँ कति पैसा छ हेरौँ ल साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49वटा रहेछ साथीहरू। भनेपछि अनि 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20। पैसा चाहिँ आमाको तर साथीहरू नि, कान्छाको त आँसु पनि सर्छ त पिली। दिउँसोको खाजा धमाधम चलिरहेछ साथीहरू। यहाँ कान्छीले खाजा खाँदैछ। यहाँ चाहिँ हाम्रो बिरालो हेर्नुहोस् त, बिरालो बिरालो। आजको मौसम चाहिँ साथीहरू कस्तो राम्रो वाउवाला छ। हाम्रोतिरको मौसम कस्तो दामी छ हेर्नुहोस् है। सब लेकिन र आजको मौसम चाहिँ यस्तो छ साथीहरू हाम्रोतिर। तर म चाहिँ आजको दिन घर गोर्दा मेरो भात हेर्नुहोस् है यस्तो भएको छ। ए म चाहिँ यहाँ यतादेखि यता तलतिर सबै सफा गरिसकेँ, यता सबै सफा गरिसकेँ। अब त्यहाँदेखि यतादेखि यता लान्छु, अनि यता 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 लान्छु, यता बाँकी छ। साथीहरू आज त मेरो ढाडै खुस्क्यो। बिहान उठेर सब्जी टिपेकोदेखि यस्तै उम्री परेको मरेर सकेँ है मैले, बल्ल सकेँ हेर्नु है सफा गर्नु। साथीहरू आजको दिन चाहिँ आजको मेरो काम चाहिँ सकेर मैले यहाँदेखि सफा गरेर आज यति सफा गरेँ। मेरो आजको काम रहेको छ यता पनि गोड्नु र झाडु लाउने काम मात्रै गरेँ आज मैले। काम त्यतिमै रात परिगयो। आमामामा हिलोमा के गर्नुभएको? ल आजको मेरो काम चाहिँ म आजको दिन यति घुम्दाखेरि नै हेर्नु न हिलै सरी ल आमामामा ढाडै खुस्किनु लाग्यो। आजको दिन चाहिँ मेरो दिन यस्तो भयो साथीहरू। आजको दिन चाहिँ मैले झाडु पक्रिँदाखेरि नै रात परिगयो। मेरो हेर्नु न कपाल पनि कोरेको छैन हिजो नुहाएकोदेखि। कपाल कोर्नु नि नभ्याएको कि मन नभएको साथीहरू। तर आजको मेरो काम चाहिँ सक्यो साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। यो चाहिँ कुखुरा खेप्ने है साथीहरू, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।